निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ र निर्वाचन सर्ने सम्भावना कहीँ कतै देखिएको छैन। तर नेपालमा बडो विचित्र के हुने गरेको छ भने निर्वाचनको दिन बिहान पनि होइन निर्वाचन सर्छ रे नि भन्ने चाहिँ बडो विचित्रको संस्कार चाहिँ हामी कहाँ बनेको छ। विगतमा पनि संविधान सभाको निर्वाचनमा होस् या 74को निर्वाचन या स्थानीय प्रादेशिक सङ्घीय निर्वाचनको सन्दर्भमा पनि निर्वाचनको दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराखेको थियो। म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई, सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, निर्वाचन सर्दैन। कम्तीमा सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै मनसाय छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको तयारीमा होमिसकेको छ। म तपाईहरुलाई यो पनि जानकारी गराउन चाहन्छु, आज हामी बेलुकासम्म देशका 6वटै महानगरपालिका र 11वटै उपमहानगरपालिकामा गठबन्धनको बीचमा समझदारी बनाउने हामी चाहिँ प्रयासमा छौँ र झन्डै झन्डै महानगर टुङ्गिनेको नजिक पुगेपछि म यही पत्रकार सम्मेलन भएको हुनाले उठेर आएको छु। यहाँबाट पनि म सिधै गठबन्धनको बैठकमा, जहाँ कार्यदल समेत हामी बैठक बसेका छौँ, मलाई विश्वास छ आज बेलुकासम्म हामीले महानगर र उपमहानगरपालिकामा गठबन्धनभित्र गरिने तालमेलबारे एउटा निष्कर्षमा पुग्छौँ। त्यसपछि नगरपालिकाहरू र गाउँपालिकाहरू यो सबैको निम्ति हामीले अधिकार प्रत्यायोजन गरेर तल दिएकै छौँ र आज बेलुकासम्म तलको सम्पूर्ण रिपोर्टहरू केन्द्रित गर्ने र सकेसम्म भोलिसम्म एउटा निष्कर्षमा पुग्ने हाम्रो कोसिस छ।